नमस्ते साथीहरू, नमस्ते। ल पुनः पनि सम्पूर्ण साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु। प्रत्यक्ष जुममा सहभागी जनाउनु भएका साथीहरू र फेसबुक लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत छ। हिजो मात्रै सङ्घीय नासोको विज्ञापन गरेको छ लोकसेवा आयोगले र त्यहीलाई केन्द्रित गरेर तपाईँहरूको अहिले हामी नयाँ सेसनकै क्रममा छौँ, डेमो क्लासको क्रममा छौँ। र हिजो मैले तपाईँलाई नेपालको इतिहास बारेमा थोरै जानकारी गराएको थिएँ र कैलाश सरले चाहिँ आइक्यूको सन्दर्भमा केही कुराहरू तपाईँलाई छलफल गराउनु भएको थियो। र आज हामी त्यही सेसनलाई अथवा टेट डेमो क्लासलाई कन्टिन्यू गर्छौँ र तपाईँहरूको नयाँ सेसन, टोटल्ली नयाँ सेसन चाहिँ अब सुरु भइरहेको छ र एडमिसन नगरेको साथीहरूले पनि इच्छुक साथीहरूले रेगुलर क्लासमा जोइन गर्न सक्नुहुनेछ। र यो न्यू जीके आइक्यू क्लास सन्दर्भमा भन्दै गर्दाखेरि तपाईँहरूलाई आज मैले के को बारेमा जानकारी दिन्छु भने संयुक्त राष्ट्रसङ्घ है, ल संयुक्त राष्ट्रसङ्घ युएनओको बारेमा थोरै छलफल गरौँ आज। तपाईँहरूको यो अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत रहेको छ है, युनाइटेड नेसन अर्गनाइजेसन संयुक्त राष्ट्रसङ्घ युएनओको बारेमा हामीले छलफल गरौँ है। मैले तपाईँहरूलाई भनिसकेको छु, हामी अहिले डेमो क्लासकै सन्दर्भमा छौँ, नयाँ सेसनको सन्दर्भमा छौँ है। हिजो चाहिँ मैले तपाईँलाई नेपालको इतिहास सन्दर्भमा थोरै जानकारी गराएको थिएँ र तपाईँहरूको रेगुलर क्लास भनेको चाहिँ पहिलो टपिक सौर्यमण्डल र ब्रह्माण्डबाट जिरो लेभलदेखि जीको क्लास सुरु हुन्छ। त्यसमा एडमिसन गरेर जोडिनु भएका साथीहरू त्यसमा समस्या मानिराख्नु पर्दैन। र अब सुरु गरौँ आजको सेसन संयुक्त राष्ट्रसङ्घ। ल यो संयुक्त राष्ट्रसङ्घ युएनओ सन्दर्भमा तपाईँहरूले सबैभन्दा सुरुमा के कुरा बुझ्नु पर्यो भने संयुक्त राष्ट्रसङ्घको स्थापना अथवा यो संयुक्त राष्ट्रसङ्घ कसरी आयो भन्ने कुरा बुझ्नु पर्यो। विशेष गरी प्रथम विश्वयुद्धको अन्त्यपछि अथवा उसको परिणामको स्वरूप राष्ट्रसङ्घको स्थापना भयो र त्यो राष्ट्रसङ्घको स्थापना विशेष गरी अवधारणाकर्ता अमेरिका नै सदस्य मुलुक नभइसकेपछि, नरहिसकेपछि पछि दोस्रो विश्वयुद्धको परिणामस्वरूप संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। र यो भन्दै गर्दाखेरि साथीहरू सन् 1942 है, सन् 1942 जनवरी 1 मा है, सन् 1942 जनवरी 1 मा सर्वप्रथम फ्र्याङ्कलिन डी रुजभेल्टले ल्याएको अवधारणा हो संयुक्त राष्ट्रसङ्घ है। सन् 1942 जनवरी 1 मा, 1942 जनवरी 1 मा फ्र्याङ्कलिन डी रुजभेल्टले ल्याएको अवधारणा हो संयुक्त राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घ कसको अवधारणा हो भनेर सोध्यो भने फ्र्याङ्कलिन डी रुजभेल्ट। र को हुन् त फ्र्याङ्कलिन डी रुजभेल्ट भन्दै गर्दाखेरि उनी 32औं अमेरिकी राष्ट्रपति हुन् है। उनी कति हुन्? 32औं अमेरिकी राष्ट्रपति हुन्। अमेरिकी राष्ट्रपति 32औं अमेरिकी राष्ट्रपति हुन्। र 32औं अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टले ल्याएको अवधारणा संयुक्त राष्ट्रसङ्घ युएनओको आधारमा सन् 1945 यसै गरी जुन 26 मा के भयो भने साथीहरू सान फ्रान्सिस्को सम्मेलन भयो। सान फ्रान्सिस्को सम्मेलन भयो र यही सम्मेलन मार्फत के भएको थियो, युएनओ बडापत्रमा के भएको थियो, हस्ताक्षर भएको थियो। 1945 जुन 26 मा सान फ्रान्सिस्को सम्मेलनमा युएनओ बडापत्रमा हस्ताक्षर भयो। र यति बेला 50वटा मुलुकहरूले के गरे, 50 मुलुकले युएनओ बडापत्रमा हस्ताक्षर गरे, बडापत्रमा हस्ताक्षर गरे सान फ्रान्सिस्को सम्मेलनमा। र 1945 जुन 26 मा 50 मुलुकहरूले के गरेका रहेछन्, युएनओ बडापत्रमा हस्ताक्षर गरेका रहेछन्। र प्लस 1 पछि पोल्यान्ड पनि थपियो र पोल्यान्ड भनेको चाहिँ सन् 1945, सन् 1945 यसै गरी अक्टोबर 15, सन् 1945 अक्टोबर 15 मा के गर्यो, पोल्यान्डले पनि हस्ताक्षर गर्यो केमा, युएनओको बडापत्रमा। र यही आधारमा साथीहरू सन् 1945, सन् 1945 यसै गरेर अक्टोबर 24मा के भयो? युएनओ को स्थापना भयो है। युएनओ को के भयो? स्थापना भयो। यसरी तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो भने संस्थापक मुलुक भनेका को हुन् भने जुन चाहिँ स्थापना कालदेखि नै अथवा कुनै पनि संस्थाको स्थापनादेखि नै तीहरू सदस्य छन् भने हामी तीहरूलाई के भन्छौँ? संस्थापक मुलुक भनेर भन्छौँ। हेर्नुहोस् त, 1945 अक्टोबर 24मा के भएको रहेछ? संयुक्त राष्ट्रसङ्घको स्थापना भएको रहेछ। र यो संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदै गर्दाखेरि अगाडि 1945 जुन 26मा सन फ्रान्सिस्को सम्मेलनमा 50वटा मुलुकहरूले युएनओ बडापत्रमा हस्ताक्षर गरेका रहेछन् र पछि पोल्यान्ड थपिएर 1945 अक्टोबर 15मा पोल्यान्डले हस्ताक्षर गरिसकेपछि जम्मा 51 मुलुकहरू के हुन् त? यी 51 मुलुकहरू भनेका युएनओका संस्थापक मुलुकहरू हुन् है। युएनओका संस्थापक मुलुकहरू हुन्। यसरी हेर्दा युएनओका संस्थापक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने कतिवटा? 51वटा भन्ने कुरा बुझ्ने है। अब यो हामीले यसरी चाहिँ युएनओ अथवा चाहिँ संयुक्त राष्ट्रसङ्घको अवधारणा यसरी आएको रहेछ, यसरी स्थापना भएको रहेछ भन्ने कुरा बुझ्ने। मैले फेरि पनि तपाईलाई रिभिजन गराइदिएँ। फ्र्याङ्कलिन डी रुजभेल्ट जुन चाहिँ 32औं अमेरिकी राष्ट्रपति हुन्, तिनको अवधारणा हो संयुक्त राष्ट्रसङ्घ र तिनको अवधारणापछि 1945 अक्टोबर 24मा यसरी युएनओको स्थापना भएको रहेछ भन्ने कुरा तपाईहरूले बुझ्नु पर्यो है। ल, अब संस्थापक मुलुक 51 भन्दै गर्दाखेरि जम्मा सदस्य मुलुक कति छन् त? जम्मा सदस्य मुलुक कति छन् भनेर सोध्यो भने कति छन् त? 193 जम्मा सदस्य मुलुकहरू छन् है। 193 जम्मा सदस्य मुलुकहरू छन्। 193 औं मुलुक, 193 औं मुलुक कुन हो त? जुन चाहिँ युएनओको अन्तिम सदस्य भनेर सोध्यो भने पनि तपाईहरुले के कुरा बुझ्ने? दक्षिण सुडान भनेर बुझ्ने, दक्षिण सुडान भनेर बुझ्ने। यो भनेको चाहिँ 2011 जुलाई 14 है, जुलाई 14 2011मा 193 मुलुकका रूपमा दक्षिण सुडान पनि के भयो? युएनओको सदस्य भएको थियो। यसरी हेर्दा युएनओका सदस्यहरू 193वटा छन् भन्ने कुरा बुझ्ने है। ल, अब युएनओ बडापत्रको थोरै मैले कुरा गरेँ। युएनओ बडापत्र, युएनओ बडापत्र अब कहिले हस्ताक्षर भएको थियो त? माथि आइहाल्यो साथीहरू, तपाईहरुले त्यसमा धेरै व्याख्या गरिराख्न परेन अब त्यसमा हैन। सन फ्रान्सिस्को सम्मेलनबाट के भएको थियो? युएनओको बडापत्रमा हस्ताक्षर भएको रहेछ। सबैभन्दा सुरुमा धाराहरू है, युएनओ बडापत्रमा कतिवटा धारा छन् भनेर सोध्यो भने 111वटा धारा छन्। शब्द कतिवटा शब्द छन् भनेर सोध्यो भने 111 धारा। यसै गरी कतिवटा शब्द भनेर सोध्यो भने तपाईहरुलाई चाहिँ 10,000 शब्द है, 10,000 शब्द। र अध्याय कतिवटा छन् भनेर सोध्यो भने 19वटा के छन्? अध्याय छन् भन्ने कुरा बुझ्ने है। 19वटा के छन्? अध्याय छन्। युएनओ बडापत्रमा कतिवटा अध्याय छन्? 19वटा अध्याय छन्। बुझी साथीहरू, क्लियर छ नि बोर्ड है? च्याट गर्नु होला। ल, क्लियर छ? ओके, ल ओके। अब युएनओ बडापत्र तयार गर्ने व्यक्ति है, युएनओ बडापत्र तयार गर्ने व्यक्ति को हो भनेर सोध्यो भने तपाईहरूले के लगाउने भने आर्किवाल्ड म्याकलिस्ट।
है। आर्किवाल्ड म्याकलिस्ट भनेको चाहिँ युएनओ बडापत्र तयार गर्ने व्यक्ति हो र यो भनेको चाहिँ अमेरिकी कवि है। अमेरिकी कवि आर्किवाल्ड म्याकलिस्टले के गरेका थिए? युएनओ बडापत्र तयार गरेका थिए। यसरी तपाईहरूले युएनओ बडापत्र तयार गर्ने व्यक्ति को हो भन्दै गर्दाखेरि तपाईहरूले यसरी बुझ्नु पर्यो है। ल, युएनओ को प्रधान कार्यालय, युएनओ को प्रधान कार्यालय कहाँ छ त? अमेरिका न्युयोर्क, अमेरिकाको न्युयोर्कमा छ, अमेरिकाको न्युयोर्कमा छ र यसै गरेर चाहिँ न्युयोर्कमा छ र यसै गरी म्यानहटन टापु, म्यानहटन टापु कुन टापुमा छ? म्यानहटन टापुमा छ। अमेरिकाको न्युयोर्कमा के छ? युएनओ को प्रधान कार्यालय छ। अब तपाईहरूलाई झुक्क्याउने कहाँनिर झुक्क्याउँछ भने युएनओ को सदस्यता बारेमा, युएनओ को सदस्यता बारेमा तपाईहरूले के कुरा बुझ्ने भने युएनओ को सदस्यता त्याग्ने है, युएनओ सदस्य त्याग्ने प्रथम मुलुक कुन हो भनेर सोध्यो भने, युएनओ सदस्य त्याग्ने प्रथम मुलुक कुन हो भनेर सोध्यो भने इन्डोनेसिया हो। यो ध्यान दिनुहोस् है, इन्डोनेसिया हो। तर युएनओ सदस्यबाट हटाइएको मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ तपाईहरूले ताइवान भनेर लगाउनु पर्छ। योमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ, नहुने। ल हेर्नुहोस् त, युएनओ सदस्य त्याग्ने प्रथम मुलुक कुन हो त्याग्ने भनेर सोध्यो भने इन्डोनेसिया। युएनओ सदस्यबाट हटाइएको मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ तपाईहरूले ताइवान लगाउने भन्ने कुरा बुझ्ने है। यो युएनओ सदस्यको बारेमा भयो। युएनओ को पर्यवेक्षक मुलुकहरू, युएनओ को पर्यवेक्षक मुलुक कतिवटा छन्? कतिवटा? दुईवटा अथवा दुई मुलुक छन्, दुई मुलुक। युएनओ को पर्यवेक्षक मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा छन्। त्यो दुईवटा भनेको चाहिँ एउटा भनेको होली सी र अर्को भनेको प्यालेस्टाइन है। होली सी र प्यालेस्टाइन गरेर युएनओ को पर्यवेक्षक मुलुकहरू दुईवटा छन्। अब सर हामीले त भ्याटिकन सिटी पढेको, ताइवान पढेको, खोइ भ्याटिकन सिटी खोइ ताइवान, नझुक्किने। भ्याटिकन सिटी र ताइवान भनेको यिनै हुन्। भ्याटिकन सिटीलाई चाहिँ युएनओले होली सी भनेर चिनेको छ अथवा चिनाएको छ र ताइवानलाई प्यालेस्टाइन भनेर चिनाएको छ। भ्याटिकन सिटी र ताइवान भनेका पनि यिनै हुन्, नाम मात्रै त्यसरी परिवर्तन अथवा चाहिँ चिनाएको। होली सी र प्यालेस्टाइन भनेको को रहेछन्? भ्याटिकन सिटी र ताइवान। यो कुरा क्लियर हुने, बुझ्नुभयो? भ्याटिकन सिटीलाई चाहिँ युएनओले कुन नाम दिएको रहेछ? होली सी, होली सी दिएको रहेछ। ताइवानलाई चाहिँ प्यालेस्टाइन उपनामले के गरेको छ? चिनाएको छ। यसरी तपाईहरूले बुझ्ने, प्यालेस्टाइन र होली सी भनेकै भ्याटिकन सिटी र ताइवान हुन् भन्ने कुरा तपाईहरू क्लियर हुने। अर्को युएनओ को भाषाहरू, युएनओ को भाषाहरू। यो युएनओ को भाषाहरू सन्दर्भमा तपाईहरूले के कुरा बुझ्ने भने सबैभन्दा सुरुमा दुईवटा तर्फबाट हेर्ने। मैले साथीलाई बारम्बार भनेको छु, तपाईहरू कहाँनिर झुकिनुहुन्छ मलाई थाहा हुन्छ। युएनओ को भाषाहरू कुन तरिकाबाट सोधेको छ? एउटा मान्यता प्राप्त भाषा सोधेको हुन्छ, अर्को भनेको कार्यालय सञ्चालनको भाषा। ध्यान दिनुहोस् है, एउटा मान्यता प्राप्त भाषा, अर्को कार्यालय सञ्चालनको भाषा। अब युएनओका भाषाहरू अन्तर्गत तपाईहरूलाई कार्यालय सञ्चालन भन्यो भने कार्यालय सञ्चालनका भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने दुईवटा छन्। युएनओमा कार्यालय सञ्चालनका भाषाहरू कतिवटा छन्? दुईवटा छन्। तर यही कुरालाई तपाईहरूलाई मान्यता प्राप्त भाषा भन्छ है।
युएनओको मान्यता प्राप्त भाषाहरू कतिवटा छन् भनेर सोध्यो भने कतिवटा? 6वटा भनेर लेख्ने। ध्यान दिनुहोस् है, मैले फेरि पनि भने युएनओको कार्यालय सञ्चालनका भाषाहरू दुईवटा, मान्यता प्राप्त भाषाहरू 6वटा। अब यो दुईवटा भाषाहरू कुन कुन हुन् त? त्यो भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च भनेका चाहिँ के हुन्? कार्यालय सञ्चालनका दुईवटा भाषा हुन्। युएनओको कार्यालय सञ्चालनका भाषाहरू कुन कुन हुन् भनेर सोध्यो भने अङ्ग्रेजी र फ्रेन्च हुन्। मान्यता प्राप्त भाषालाई तपाईहरुले के भनेर सम्झिने? सर्फेस भनेर सम्झिने है, सर्फेस भनेर सम्झिने। यो सर्फेस भनेको एसयुबाट स्पेनिस, हेर्नुहोस् है, एसयुबाट स्पेनिस, आरबाट रुसी, आरबाट रुसी, यापबाट फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया, यसै गरी ईबाट अङ्ग्रेजी। हेर्नुहोस् त, देखाएका मध्ये कुन मान्यता प्राप्त भाषा होइन भनेर सोधिन्छ। सर्फेस एसयुबाट स्पेनिस, आरबाट रुसी, यापबाट फ्रेन्च, एबाट अरबी, सीबाट चिनिया र ईबाट अङ्ग्रेजी। यी छवटा भाषाहरू भनेका चाहिँ युएनओका मान्यता प्राप्त भाषाहरू हुन् भन्ने बुझ्ने। कार्यालय सञ्चालनका भाषाहरू चाहिँ दुईवटा रहेछन् भन्ने बुझिसक्नु भएको छ। अब मलाई ल च्याट गर्नु साथीहरू, यो छवटा भाषा मध्ये सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा कुन हो भन्छ। युएनओका मान्यता प्राप्त 6 भाषा मध्ये सबैभन्दा अन्तिममा कुन भाषाले मान्यता पाएको थियो भनेर सोध्यो भने के भन्ने? सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा भनेको अरबी भाषा है। युएनओका 6वटा मान्यता प्राप्त भाषा मध्ये सबैभन्दा अन्तिममा मान्यता पाएको भाषा अरबी है। अन्तिममा मान्यता पाएको, अन्तिममा मान्यता पाएको भन्ने कुरा बुझ्नु पर्यो है। अन्तिममा मान्यता पाएको भाषा चाहिँ अरबी। ल, अब तपाईहरुले युएनओ को बजेट, अब लेख्नुहोस्, युएनओ को बजेट कसले स्वीकृत गर्छ अथवा कसले स्वीकृत अथवा अधिकार क्षेत्र अङ्ग है। युएनओ को बजेटको अधिकार क्षेत्र अङ्ग अथवा स्वीकृत गर्ने अङ्ग भनेर तपाईहरुलाई सोध्यो भने के हो त? महासभा हो है। युएनओका 6वटा अङ्गहरूमध्ये महासभाले के गर्छ? युएनओको बजेट स्वीकृत गर्छ। अब यो अधिकार क्षेत्र भनेको महासभा, यो हामी महासभामा डिटेलमा पढौँला अरू कुराहरू। र युएनओको बजेट पढ्दै गर्दाखेरि साथीहरू, युएनओको बजेट कति वर्षका लागि तयार हुन्छ त? कति वर्षका लागि तयार गरिन्छ? कति वर्षका लागि तयार गरिन्छ? यो भनेको युएनओको बजेट भनेको प्रत्येक 2 वर्ष है, प्रत्येक 2 वर्षका लागि के गरिन्छ? युएनओको बजेट तयार गरिन्छ भन्ने कुरा तपाईहरुले बुझ्नु होला। अब युएनओको बजेटमा युएनओको बजेटमा योगदान गर्ने प्रमुख मुलुकहरू है, प्रमुख मुलुक। गत वर्ष अधिकृतलाई यहीँबाट क्वेसन सोधेको थियो। युएनओको बजेटमा योगदान गर्ने प्रमुख मुलुक अन्तर्गत 1 नम्बरमा अमेरिका, अमेरिकाले 22% बजेट के गर्छ? योगदान गर्छ अथवा बेहोर्छ। 2 नम्बरमा चाइना, चीन र चीनले 15.25% बजेट के गर्छ? बेहोर्छ। अमेरिका 22%, चीन 15.25%। यसै गरेर 3 मा रहेको छ जापान। यो जापानले 8.033% बजेट बेहोर्छ।
है, 8.033% बेहोर्छ। र चारमा रहेको छ जर्मनी। जर्मनीले साथीहरू 6.11% बजेट बेहोर्छ। र पाँचमा रहेको छ बेलायत। प्रमुख पाँचवटाको बारेमा बुझे भइहाल्छ। बेलायत र यो बेलायतले 4.37% बजेट बेहोर्छ अथवा योगदान गर्छ है। यो प्रमुख पाँचवटा मुलुक हो जुन चाहिँ युएनओ बजेटमा योगदान गर्ने प्रमुख मुलुकहरू भनेको अमेरिका, चीन, जापान, जर्मनी र बेलायत। अमेरिकाले युएनओको बजेटको 22% बजेट, युएनओको बजेटको 22% बजेट चाहिँ अमेरिकाले बेहोर्छ अथवा योगदान गर्छ र चीनले 15.25%, जापानले 8.033%, जर्मनीले 6.11%, यसै गरी बेलायतले 4.37% बजेट बेहोर्छ। यी चाहिँ प्रमुख मुलुकहरू हुन् जुनले चाहिँ तपाईहरूले के गर्नुपर्छ। म आउँदैछु त साथीहरू है, नाच्दिने साथीहरू है, बिस्तारै सबै समय आउँछ। ल अब युएनओको बजेटमा न्यूनतम योगदान अथवा चाहिँ अनिवार्य योगदान भन्छ, योगदान अथवा अनिवार्य योगदान है, न्यूनतम योगदान अथवा अनिवार्य योगदान मुलुक भइसकेपछि गर्नुपर्छ, अनिवार्य योगदान भन्छ। र कति गर्नै पर्छ भनेर सोध्यो भने 0.001, सुन्नुहोस् है, युएनओको बजेटमा सबैभन्दा धेरै योगदान गर्ने मुलुक त यीहरू रहेछन् र युएनओको बजेटमा न्यूनतम योगदान गर्ने अथवा चाहिँ न्यूनतम बजेट बेहोर्ने भनेको चाहिँ 0.001% बेहोर्नै पर्छ। र यी मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने 58वटा रहेका छन्, 58 है। 58वटा मुलुकहरू अथवा 58वटा मुलुकहरूले युएनओको बजेटको न्यूनतम बजेट अथवा योगदान गर्ने मुलुकहरू 0.001% 58वटा मुलुकले के गर्छन्, बेहोर्छन् भन्ने कुरा तपाईहरूले बुझ्नु पर्यो। अब युएनओको बजेटमा सार्क मुलुकको अवस्था है, सार्क मुलुकको अवस्था सबै पढ्नु पर्दैन। युएनओको बजेटमा सार्क मुलुक अवस्थामा सबैभन्दा धेरै कसले बेहोर्छ, सबैभन्दा कम कसले बेहोर्छ र नेपालले कति बेहोर्छ, यति बुझिसकेपछि तपाईँलाई हुन्छ। त्यो आठवटै मुलुकहरूले कसले कति बेहोर्छन् पढिराख्न पर्दैन है। यसमा युएनओको बजेटमा सार्क मुलुकको अवस्थामा तपाईँहरूले सबैभन्दा धेरै है, धेरै धेरै भनेको चाहिँ भारतले है, धेरै भनेको चाहिँ भारतले साथीहरू, उसले चाहिँ 1.044% बजेट बेहोर्छ। र थोरै भनेको चाहिँ कसले, थोरै भनेको भुटानले 0.001% बजेट बेहोर्छ। र यसै गरेर युएनओको बजेटमा नेपालको योगदान है, युएनओको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ भनेर सोध्यो भने तपाईहरूले के लेख्ने त 0.010%। हेर्नु त, युएनओको बजेटमा नेपालले कति योगदान गरेको छ भनेर सोध्यो भने 0.010% चाहिँ के गरेको छ, नेपालले योगदान गरेको छ। गत वर्ष अधिकृतलाई यहीँबाट क्वेसन सोधेको थियो। यो क्वेसन भनेको एकदमै रिपिटेड क्वेसन हो है। थोरै भनेको कसले, भारतले होइन, एक दशमलव के अरे धेरै भनेको चाहिँ भारतले युएनओको बजेटमा सबैभन्दा धेरै बजेट बेहोर्ने सार्क मुलुक कुन हो भनेर सोध्यो भने भारत। भारतले कति बेहोर्दो रहेछ, 1.044% बजेट बेहोर्दो रहेछ। र सबैभन्दा थोरै बजेट बेहोर्ने युएनओको बजेटमा सबैभन्दा थोरै योगदान गर्ने, त्यो कुरा एउटै हो है, बेहोर्ने अथवा योगदान गर्ने भनेको कुरा एउटै हो, त्यसमा फेरि नझुक्किनु होला। धेरै भनेको भारत, थोरै भनेको भुटान सार्क अवस्था अन्तर्गत। र युएनओको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ भनेर सोध्यो भने 0.010%। क्लियर छ? ल च्याट गर्नुहोस्। क्लियर छ?
क्लियर छ साथीहरू? क्लियर छ नि? ल ओके, यसरी क्लियर हुनु पर्यो है। हामीहरू साथीहरू यसरी बेसिकबाट तपाईहरू एकदमै डिपली पढ्ने हो। हामी धेरै कुराहरू चाहिँ के गर्छौँ त, यही के गर्छौँ, कुरा क्लियर क्लासमा नै बुझ्ने गरी, क्लासमा नै क्लियर हुने गरी हामी पढ्छौँ, ताकि तपाईँलाई धेरै कुराहरू यसमै रिभिजन भइहाल्छ। एकदमै बेसिकबाट बुझ्ने हो, कुनै पनि छुटाउने होइन, होइन सबै पढ्ने हो, कुनै पनि स्किप नगरिकन हामीले के गर्ने, बुझ्ने है। नोट पाउनुहुन्छ, नोट पाइहालिन्छ है, नोट पाउनुहुन्छ, भिडियो रेकर्डेड पाइन्छ, यो कुरा तपाईँहरूले बुझ्ने है। ल अब यो 58 भनेको चाहिँ युएनओको बजेटमा न्यूनतम योगदान अथवा अनिवार्य योगदान भनेको 58वटा मुलुकहरूले न्यूनतम योगदान गर्छन् र त्यो 58वटा मुलुकहरूले चाहिँ 0.001% बजेटमा योगदान गर्छन् भने हो कि। न्यूनतम योगदान चाहिँ योगदान अथवा बजेटमा सबैभन्दा कम चाहिँ 0.001% हो। एउटा जस्तै भुटान भनेको सार्कमा सबैभन्दा कम भयो नि, हो यस्तै भुटान जस्तै गरेर युएनओको बजेटमा 0.001% भनेको यो न्यूनतम योगदान हो। यो योगदान गर्ने मुलुकहरू चाहिँ कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 58वटा छन् भने हो। क्लियर हुनुभयो? ल यो कुरा चाहिँ तपाईँहरूले बुझ्ने। अब हामी जाउँ साथीहरू युएनओको सदस्यता, युएनओको सदस्यता र नेपाल। अब तपाईँहरू धेरैजना साथीहरू यो कुरामा कन्फ्युज हुनुहुन्छ, ध्यान दिएर बुझ्ने, म क्लियरली तपाईँहरूलाई बुझाउँछु। युएनओको सदस्यता र नेपाल अन्तर्गत तपाईँहरूले दुईवटा कुरालाई एकदमै ध्यान दिने। प्रश्नले भन्न खोजेको के हो त्यो कुरालाई ध्यान दिनुभयो भने युएनओको सदस्यता र नेपाल बुझ्न केही पनि गाह्रो छैन। तर के कुरा बुझ्ने भने युएनओको सदस्यताका लागि निवेदन दिँदा सोधेको हो कि युएनओको सदस्यता हुँदा सोधेको हो भन्ने कुरा चाहिँ क्लियरली हुने। यो वर्ष खरदारलाई यहीँबाट क्वेसन सोधेको थियो भन्ने कुरा साथीहरूलाई थाहा छ हो, योबाट क्वेसन सोधेको थियो भन्ने कुरा थाहा छ। र युएनओको सदस्यता र नेपाल अन्तर्गत मैले फेरि पनि तपाईँलाई भने निवेदन दिँदा सोधेको हो या सदस्य हुँदा सोधेको हो, यो कुरामा तपाईँहरू सबैभन्दा सुरुमा प्रश्न बुझ्ने गर्नुपर्छ है। अब यसरी म तपाईँहरूलाई कम्पेयर गरेर पढाइदिन्छु, पढ्न सजिलो हुन्छ। यसरी कम्पेयर गर्नुहोस्। सदस्यताका लागि निवेदन, सदस्यताका लागि निवेदन दिँदा र सदस्यता हुँदा है, हुँदा, सदस्यता हुँदा, निवेदन दिँदा अथवा सदस्यता हुँदा अथवा पाउँदा है। ल यो कुरा ध्यान दिने। अब सबैभन्दा सुरुमा यता लेख्नुहोस् आधार भनेर है, यता आधार भनेर लेख्नुहोस्। मिति, सबैभन्दा सुरुमा मिति भन्ने कुरा भयो। यसपछि 1949 फेब्रुअरी, 1949 फेब्रुअरी 13 मा के गरेको थियो नेपालले युएनओको सदस्यता हुन पाऊँ भनेर निवेदन दिएको थियो र यही आधारमा 1955 डिसेम्बर 14 मा, 1955 डिसेम्बर 14 मा के भयो, नेपाल युएनओको सदस्यता भयो। यो वर्ष खरिदारलाई सोधेको क्वेसन यही हो भन्ने कुरा साथीहरूलाई थाहा छ है। 1949 फेब्रुअरी 13 मा के गरेको रहेछ, युएनओको सदस्यता हुन पाऊँ भनेर निवेदन दिएको रहेछ र 1955 डिसेम्बर 14 मा के भएको रहेछ, युएनओको सदस्यता भएको रहेछ। अब यसपछि तत्कालीन प्रधानमन्त्री, नेपालले युएनओको सदस्यताका लागि निवेदन दिँदाका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने मोहन शमशेर थिए है, मोहन शमशेर थिए। र नेपाल युएनओको सदस्यता हुँदाका अथवा पाउँदाका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने टङ्क प्रसाद आचार्य थिए भन्ने बुझ्ने, टङ्क प्रसाद आचार्य थिए।
अब तत्कालीन प्रधानमन्त्री भइसकेपछि त देखिएको छ नि, ल ठिक छ। तत्कालीन प्रधानमन्त्री भइसकेपछि तत्कालीन राजा भनेको चाहिँ सदस्यताका लागि निवेदन दिँदा राजा त्रिभुवन है, राजा त्रिभुवन र युएनओको सदस्यता पाउँदाका राजा भनेको चाहिँ राजा महेन्द्र है, राजा महेन्द्र हो भन्ने कुरा बुझ्ने। अब तत्कालीन राजा पछि तपाईहरूले अर्को के कुरा बुझ्नुहोस् भने तत्कालीन युएनओ महासचिव, तत्कालीन युएनओ महासचिव है, तत्कालीन युएनओ महासचिव अन्तर्गत नेपालले युएनओको सदस्यताका लागि निवेदन दिँदा तत्कालीन युएनओका महासचिव को थिए भनेर सोध्यो भने ट्रिगबेली थिए है, ट्रिगबेली जुन चाहिँ प्रथम महासचिव पनि हुन्। र नेपालले युएनओ सदस्यताका लागि निवेदन पाउँदाका तत्कालीन युएनओ महासचिव को थिए भनेर सोध्यो भने ड्याग ह्यामरसोल्ड है, ड्याग ह्यामरसोल्ड भन्ने थिए है, ह्यामरसोल्ड, ड्याग ह्यामरसोल्ड भनेका दोस्रो युएनओ महासचिव हुन् है। यसरी तपाईहरूले बुझ्ने। अब यसपछि बारेमा भनेर म केही कुराहरू लेखिदिन्छु। बारेमा, अब बारेमा लेखिसकेपछि नेपालले युएनओको सदस्यता रञ्जना लिपिमा दिएको थियो है, रञ्जना लिपिमा दिएको थियो। र नेपालले युएनओको सदस्यता रञ्जना लिपिमा दिएको थियो र निवेदन लिएर पदम बहादुर छेत्री गएका थिए भन्ने कुरा बुझ्नुहोस्। यो चाहिँ निवेदनको बारेमा। र यसको बारेमा बुझ्दाखेरि युएनओको 72औं सदस्य मुलुक नेपाल हो। युएनओको 72औं सदस्य मुलुक नेपाल हो। सार्कको श्रीलङ्का, सार्कको श्रीलङ्का र आसियानको लाओस र कम्बोडिया, लाओस र कम्बोडिया, लाओस र कम्बोडिया सहित सार्कको श्रीलङ्का र आसियानको लाओस र कम्बोडिया सहित 16 मुलुकले एकै पटक युएनओ सदस्य पाए, जसलाई हामी के भन्छौँ, प्याकेज डिल पनि भन्छौँ है, प्याकेज डिल। ल हेर्नु त, यति डिटेलमा पढिसकेपछि तपाईहरूलाई सदस्यताको बारेमा के समस्या भयो ल मलाई भन्नुहोस् त। त्यहाँ हेर्नु त, यो युएनओको सदस्यताका लागि निवेदन दिँदा र एकैछिन ल साथीहरू, अब ल मलाई भन्नुहोस्, यो रञ्जना लिपि भनेको कुन भाषाको लिपि हो? रञ्जना लिपि भनेको कुन भाषाको लिपि हो? च्याट गर्नुहोस्। रञ्जना लिपि भनेको कुन भाषाको लिपि हो साथीहरू? भेरी गुड, नेवारी भाषाको लिपि हो है, नेवारी भाषाको लिपि हो। अब यो किन भएको हो म भनिदिन्छु तपाईँलाई। खासमा चाहिँ पहिला युएनओको सदस्यताका लागि देवनागरिक लिपि भनेको नेपाली भाषाको लिपि, देवनागरिक लिपिबाट सदस्यता लिँदाखेरि पहिला चाहिँ रुसले नेपालको सदस्यता विरुद्ध भेटो प्रयोग गरे भन्ने कुरा तपाईँलाई थाहा छ। र विशेष गरी यो मुख्य कारण चाहिँ के थियो भने सबै कुराहरू भारतसँग मिलेको कारणले गर्दा, भारत जस्तै भएको कारणले गर्दा युएनओले के भन्यो भने केही कुराहरू भारतभन्दा अलग देखाऊ अथवा चाहिँ भारतभन्दा छुट्टै राज्य भएको प्रुफ लिएर आऊ अथवा चाहिँ देखाऊ भनेर भनिसकेपछि नेपालले चाहिँ देवनागरिक लिपि प्रयोग नगरेर रञ्जना, आफ्नै नेवारी भाषाको रञ्जना लिपिमा प्रयोग गरेको थियो। रञ्जना लिपिबाट निवेदन दिएको थियो, कारण त्यो हो है। यसरी तपाईहरुले बुझ्ने। अब मैले यो तपाईहरुलाई डिटेलमा भनेको छु, मैले अघि पनि भने धेरैजना साथीहरूले चाहिँ यसमा कन्फ्युज हुनुहुन्छ। अब युएनओको सदस्यता सन्दर्भमा प्रश्न आउँदै गर्दाखेरि युएनओको सदस्यताका लागि निवेदन दिँदा सोधेको हो कि पाउँदा सोधेको हो भन्ने कुरा क्लियर हुनु पर्यो। युएनओको लागि नेपालले सदस्यता दिँदाखेरि सोध्यो भने यो यो कुरालाई फोकस गर्ने, पाउँदा सोध्यो भने चाहिँ यो यो कुराहरूलाई फोकस गर्ने भन्ने कुरा बुझ्नु होला। 1949 फेब्रुअरी 13 मा नेपालले युएनओको लागि सदस्यताका लागि निवेदन दिएको हो। 1955 डिसेम्बर 14 मा युएनओको सदस्यता नेपाल भएको थियो। अब सदस्यताका लागि निवेदन दिँदाका तत्कालीन प्रधानमन्त्री को हो भनेर सोध्यो भने मोहन शमशेर। निवेदन दिँदा मोहन शमशेर प्रधानमन्त्री थिए। सदस्यता पाउँदाका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए। युएनओको लागि निवेदन दिँदाका तत्कालीन राजा चाहिँ राजा त्रिभुवन थिए र तत्कालीन प्रधानमन्त्री चाहिँ राजा के अरे तत्कालीन सदस्यता पाउँदाका तत्कालीन राजा चाहिँ राजा महेन्द्र थिए। तत्कालीन युएनओ महासचिव भनेर सोध्यो भने नेपालले सदस्यताका लागि निवेदन दिँदाका तत्कालीन महासचिव युएनओका ट्रिगवे ली थिए, पहिलो महासचिव हुनु नि। र ड्याग ह्यामरसोल्ड भनेको नेपालले युएनओको सदस्यताका लागि सदस्यता पाउँदाका ड्याग ह्यामरसोल्ड। अब यो बारेमा भनेर मैले यहाँ के कुराहरू लेखिदिएको छु। नेपालले युएनओको सदस्यता रञ्जना लिपिमा दिएको थियो र निवेदन लिएर पदम बहादुर छेत्री गएका थिए। अथवा चाहिँ यो जुन युएनओको सदस्यताका लागि निवेदन लिएर जाने व्यक्ति को हो भनेर सोध्यो भने पदम बहादुर छेत्री हो। युएनओको 72औं सदस्य मुलुक नेपाल हो। युएनओको कतिौं सदस्य मुलुक हो नेपाल भन्यो भने 72औं हो। सार्कको अब अर्को यो श्रीलङ्का भन्यो भने अब नेपालसँगै युएनओको सदस्यता पाउने सार्कको मुलुक कुन हो भनेर सोध्यो भने कुन लेख्ने? श्रीलङ्का लेख्ने। र आसियानको लाओस र कम्बोडिया सहित 16वटा मुलुकहरूले एकैपटक युएनओको सदस्यता पाएका थिए। त्यसलाई हामी के भन्छौँ? प्याकेज डिल पनि भन्छौँ है। नेपालले के मार्फत चाहिँ सदस्यता पाएको थियो भनेर सोध्यो भने प्याकेज डिल मार्फत के पाएको थियो? सदस्यता पाएको थियो भन्ने कुरा तपाईहरुले बुझ्ने। ठिक छ? ल ओके, म आउँदैछु है, म आउँदैछु, त्यो पनि आउँदैछु। अब यसपछि हामी कुरा गरौँ, यसपछि अब हामी कुरा गरौँ साथीहरू युएनओको महासभा, युएनओको महासभामा नेपालबाट प्रतिनिधित्व है, नेपालबाट प्रतिनिधि। ल, युएनओको महासभामा नेपालबाट प्रतिनिधि, युएनओको महासभामा नेपालबाट प्रतिनिधि भनेर तपाईहरुलाई प्रश्न सोध्न बित्तिकै अब योमा पनि तपाईहरु धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। अब तपाईहरुले के कुरा बुझ्ने भने अब युएनओ महासभामा भाग लिने, युएनओ महासभामा भाग लिने प्रथम व्यक्ति, सुन्नुहोस् है, प्रथम व्यक्ति अथवा प्रथम व्यक्ति अथवा प्रथम व्यक्ति, एकैछिन ल, किन हेरेछ ल, प्रथम व्यक्ति अथवा प्रथम युएनओ महासभामा भाग लिने प्रथम व्यक्ति अथवा मन्त्रीमण्डलका नेता भनेर सोध्यो भने तपाईहरुले के लगाउने? चुडा प्रसाद शर्मा है। चुडा प्रसाद शर्माले कतिौं महासभामा? सन् 1956 मा भएको 11औं महासभामा भाग लगेका थिए। महासभामा भाग लगेका, महासभामा भाग लिएका भन्ने कुरा बुझ्ने। युएनओ महासभामा भाग लिने प्रथम व्यक्ति अथवा मन्त्रीमण्डलका नेता चुडा प्रसाद शर्मा। अब यही कुरालाई तपाईहरुलाई के सोध्छ भने युएनओ महासभामा युएनओमा नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि है, युएनओमा नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेर भन्यो भने चाहिँ तपाईहरुले सन् 1959 र पहिलो भन्यो भने चाहिँ ऋषिकेश शाह है, ऋषिकेश शाह भन्ने बुझ्ने। हेर्नु त, युएनओमा नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेर सोध्यो भने तपाईहरुले के लेख्ने त? ऋषिकेश शाह लेख्ने है। ल ओके, ठिक छ, त्यसलाई हेरौँला है। अब हालको स्थायी प्रतिनिधि को हो भनेर सोध्यो भने तपाईहरुले लोकबहादुर थापा, लोकबहादुर थापा। र लोकबहादुर थापा भनेको 15औं स्थायी प्रतिनिधि हुन्। 15औं स्थायी प्रतिनिधि, 15औं स्थायी प्रतिनिधि लोकबहादुर थापा भनेको कति हो? 15औं स्थायी प्रतिनिधि र 2080 असार 28बाट कार्यकाल। ल, लोकबहादुर थापा युएनओको 15औं स्थायी प्रतिनिधि हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब तपाईलाई हालका स्थायी प्रतिनिधि लोकबहादुर थापा कति स्थायी प्रतिनिधि हुन् युएनओका भन्यो भने 15औं। कहिलेबाट? 2080 असार 28बाट यिनी भएका रहेछन्। र पहिलो स्थायी प्रतिनिधि भन्यो भने चाहिँ ऋषिकेश शाह पहिलो है। अब यो बुझ्दै गर्दाखेरि साथीहरू अरू कुराहरू तपाईहरुलाई के कुरा बुझ्नुपर्छ मैले सरसर्ती एकपटक बुझाउँला तपाईहरुलाई। युएनओ महासभामा भाग लिने, युएनओ महासभामा भाग लिने प्रथम प्रधानमन्त्री है, युएनओ महासभामा भाग लिने प्रथम प्रधानमन्त्री को हो भनेर सोध्यो भने बीपी कोइराला हो है, बीपी कोइराला। र बीपी कोइरालाले 15औं महासभा है, 15औं महासभा जुन चाहिँ सन् 1960 मा भएको युएनओको महासभामा भाग लिने प्रथम प्रधानमन्त्री बीपी कोइराला 15औं महासभामा सन् 1960 मा भएकोमा चाहिँ भाग लगेको रहेछ। र अर्को भनेको युएनओ महासभामा भाग लिने, युएनओ महासभामा भाग लिने प्रथम राजा, युएनओ महासभामा भाग लिने प्रथम राजा भन्यो भने राजा महेन्द्र, राजा महेन्द्र, राजा महेन्द्रले 16औं महासभा जुन चाहिँ सन् 1961 मा भएको 16औं महासभामा भाग लिएका थिए है। अब यो कुरा मैले सुरुबाट तपाईहरुलाई फेरि भने है, हेर्नुहोस् है एकैछिन ल साथीहरू।
युएनओ महासभामा भाग लिने प्रथम व्यक्ति अथवा मन्त्रीमण्डलका नेता को हो भनेर सोध्यो भने चुडा प्रसाद शर्मा। यो कुरामा तपाईँहरू आजबाट नझुक्किने। र चुडा प्रसाद शर्मा 1956मा 11औं महासभामा भाग लगेका थिए। युएनओमा नेपालले कहिलेदेखि स्थायी प्रतिनिधि पठाउन सुरु गर्यो भनेर सोध्यो भने सन् 1959देखि नेपालले पहिलो पटक स्थायी प्रतिनिधिका रूपमा युएनओको स्थायी प्रतिनिधिका रूपमा ऋषिकेश शाहलाई पठाएको थियो। स्थायी प्रतिनिधि भनेर सोध्यो भने ऋषिकेश शाह, तर युएनओ महासभामा भाग लिने पहिलो व्यक्ति भन्यो भने चुडा प्रसाद शर्मा। योमा तपाईँहरू कन्फ्युज हुन भएन है। स्थायी प्रतिनिधि देख्न बित्तिकै ऋषिकेश शाह, पहिलो पटक महासभामा भाग लिने व्यक्ति भन्यो भने मात्रै चुडा प्रसाद शर्मा भन्ने कुरा बुझ्ने। हालको स्थायी प्रतिनिधि को छन् त? लोकबहादुर थापा छन्। लोकबहादुर थापा 15औं स्थायी प्रतिनिधि हुन् र 2080 असार 28बाट यिनको कार्यकाल सुरु भएको थियो। अब युएनओ महासभामा भाग लिने प्रथम प्रधानमन्त्री भनेर सोध्यो भने बीपी कोइराला। बीपी कोइराला चाहिँ 15औं महासभामा के गरेका थिए? भाग लगेका थिए। र युएनओ महासभामा भाग लिने प्रथम राजा भन्यो भने राजा महेन्द्र हो। राजा महेन्द्र चाहिँ 16औं महासभा बैठकमा के गरेका रहेछन्? भाग लिएका रहेछन् भन्ने कुरा बुझ्ने। अब यसपछि शान्ति सेना परिचालन है, शान्ति सेना परिचालन। नेपालले सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो भनेर सोध्छ। नेपालले सर्वप्रथम शान्ति सेना पठाएको, नेपालले सर्वप्रथम शान्ति सेना परिचालन गरेको अथवा पठाएको भनेर सोध्यो भने चाहिँ तपाईहरूले लेबनान भनेर लेख्ने। यसै गरी नेपालले शान्ति सेना पठाउन सुरु कहिलेदेखि गर्यो भनेर सोध्यो भने सन् 1958मा पहिलो पटक लेबनानलाई के गरेको थियो? शान्ति सेनालाई सहयोग गरेको थियो, पठाएको थियो। र 2023 अनुसार शान्ति सेना परिचालनमा नेपालको स्थान है, नेपालको स्थान भनेर सोध्यो भने दोस्रो है। शान्ति सेना परिचालनमा नेपालको स्थान दोस्रो र पहिलो मुलुक कुन हो भनेर सोध्यो भने पहिलो भनेको बङ्गलादेश। शान्ति सेना परिचालन गर्ने परिचालनमा नेपालको स्थान भनेको दोस्रो हो भनेर बुझ्ने। र महिला शान्ति सेना परिचालनमा नेपालको स्थान भन्यो भने चाहिँ पहिलो। ल कपी गर्नुहोस्, हेर्नुहोस् त। शान्ति सेना परिचालन अन्तर्गत नेपालले सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो? लेबनान हो। र लेबनानलाई 1958मा पहिलो पटक शान्ति सेना पठाएको रहेछ र नेपालले शान्ति सेना परिचालन गर्न थालिएको अथवा पठाउन सुरु गरिएको 1958देखि लेबनानबाट सुरु गरेको भन्ने बुझ्ने। 2023 अनुसार शान्ति सेना परिचालनमा नेपालको स्थान कति छ भनेर सोध्यो भने दोस्रो र पहिलो भनेको चाहिँ बङ्गलादेश, अथवा शान्ति सेना परिचालन गर्ने पहिलो धेरै शान्ति सेना परिचालन गर्ने मुलुक चाहिँ बङ्गलादेश, त्यसपछि नेपाल। र महिला शान्ति सेना परिचालनमा चाहिँ नेपालको स्थान भनेको पहिलो है। ल त्यो कुरा बुझ्ने है। अब तपाईहरूलाई मैले अघि पनि भने हिजो भर्खरै नासोको विज्ञापन गरेको छ। अब नासोको विज्ञापन हिजो भर्खरै गर्दै गर्दाखेरि तपाईहरूको नासो खरिदारको लागि फर्स्ट पेपरको एउटा राम्रो सस्ता यसै गरी राम्रो टिचर टिमको खोजीमा हुनुहुन्छ भने हिजोदेखि तपाईहरुको विधिवत रूपमा के भएको छ, सुरु भएको छ। हामी अझै पनि डेमो क्लासकै केमा छौँ, सिलसिलामा छौँ। आज पनि मैले तपाईलाई रेगुलर क्लास होइन, डेमो क्लास हो। हाम्रो चाहिँ यसरी क्लास हुन्छ, यसरी हामी सबै कुराहरू डिटेलमा पढ्छौँ है। यसरी तपाईहरुलाई डिटेलमा हेर्नु त। अब युएनओको बारेमा करिब करिब एउटा कुरा मैले तपाईहरुलाई आज युएनओको अङ्गहरू त पढ्नै बाँकी छ हैन। यसरी हामीले यसरी डिटेलमा पढ्छौँ ताकि तपाईहरुलाई क्लासकैबाट पनि तपाईलाई धेरै कुराहरू के होस्, याद होस् अथवा धेरै कुरा तपाईहरुलाई पुगोस्, एक लेभलको तयारी पुगोस् है। यो कुराबाट हामीले चाहिँ यसरी छलफल गर्छौँ। तपाईहरुलाई जिरो लेभलदेखि एकदमै डिपली र राम्रो तरिकाबाट तपाईहरुको क्लास चाहिएको हो भने इक्जामसम्ममै हुन्छ। तपाईहरुको अब फुल जीके है, फुल जीके चाहिँ मैले हेर्ने हो है, आसमान सरले हेर्नुहुन्छ भन्ने कुरा बुझ्ने। र फुल आइक्यू भनेको चाहिँ तपाईहरुको कैलाश ढकाल सरले पढाउनुहुन्छ है, कैलाश ढकाल सरले पढाउनुहुन्छ। र अब तपाईहरु पनि नियमित सेसन विशेष गरी जोडिन चाहनुहुन्छ भने 98 42 66 98 42 66 3434 यो नम्बरको व्हाट्सएपमा तपाईहरुले मेसेज गरेर एडमिसन गर्न सक्नुहुनेछ। 98 42 66 3434 मा मेसेज गर्नुहोला। र साथसाथै अर्को तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भने फी भनेको चाहिँ तपाईहरुको जीके को 2500 र आइक्यू को 2500 र यसै गरी यसबाट पनि हामीले पहिलो भएको कारणले गर्दा डिस्काउन्ट 2000, डिस्काउन्ट गरेर 2000 र आइक्यू मात्रै पढ्न चाहने साथीहरूका लागि 2000। यो चाहिँ इक्जामसम्ममै पढ्न पाइने है, इक्जामसम्ममै पढ्न पाइने भन्ने कुरा बुझ्नु होला। र यो 2000 2000 4000बाट पनि आजै एडमिसन गर्ने साथीहरूका लागि पहिलो भर्ना गर्ने है, तपाईहरुलाई झुट नबोली भन्नुपर्दा पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि हामीले यो 4000 मा पनि 1000 डिस्काउन्ट गरेर 3000 मात्रै कायम गरेका छौँ। र हिजो मात्रै 65 देखि 70 जना साथीहरूले एडमिसन गरिसक्नु भएको छ रेगुलर क्लासमा। अब बाँकी भनेको 30-40 वटा मात्रै यो हो, यो तपाईहरुले डिस्काउन्ट पाउनुहुन्छ। आज एडमिसन गर्ने साथीहरूका लागि 3000 मात्रै जीके आइक्यू र तपाईहरुले इक्जामसम्ममै जिरो लेभलदेखि बेसिक लेभलदेखि एकपटक जीके आइक्यूको तयारी गरिसकेपछि फेरि कहिल्यै पनि क्लास नलिने गरी र आवश्यक नपर्ने गरी तपाईहरुलाई जीके आइक्यू पाठ्यक्रममा रहेको सातवटै प्रदेश र यसै गरी सङ्घीय नासो र खरिदारको साथीहरू जोडिन चाहनुहुन्छ भने 3000 आज छ। यो नम्बर 98 42 66 3434 यो नम्बरमा व्हाट्सएपमा मेसेज गरेर म रेगुलर क्लासमा जोइन गर्न चाहन्छु भनेर तपाईहरुले भन्नुभयो भने हाम्रो कर्मचारी साथीहरूले, स्टाफ साथीहरूले चाहिँ सहजीकरण गर्नुहुन्छ। एकदमै बेसिकदेखि एकपटक जीके आइक्यू क्लास तपाईहरुले लिइसकेपछि अन्यत्र लिनै नपर्ने गरी, अरू बेला आवश्यक पर्नै नपर्ने गरी एकदमै बेसिक र डिपमा तपाईहरुलाई जिरो टु हिरो बनाउने जिम्मा हाम्रो हुन्छ। र फुल जीके मैले हेर्ने हो, फुल आइक्यू कैलाश ढकाल सरले हेर्नुहुन्छ। र आज तपाईहरुले एडमिसन गर्ने इच्छुक साथीहरूलाई 3000 छ। ग्र्याब the opportunity, तपाईहरुका लागि गोल्डेन अपर्च्युनिटी हो। सधैँ यसरी तपाईहरुको नयाँ सेसन जिरो लेभलदेखि हुँदैन। एकदमै हामी पनि अहिले डेमो क्लासमा छौँ। तपाईहरुको अझै कक्षा सुरु हुन 1-2 दिन लाग्छ। यो डेमो क्लास हिजो पनि भयो, आज पनि भयो र अन्य कुरा त साथीहरूले मलाई चिन्नु भएको छ। इच्छुक साथीहरू हुनुहुन्छ भने 3000 हो तपाईहरुको फी, डिस्काउन्ट सहित यो 3000 मा इक्जामसम्ममै पढ्न पाइन्छ। र अब अर्को भनेको तपाईहरुलाई PDF note, full PDF note GK को पनि आइक्यू को पनि र भिडियो रेकर्डेड क्लास पनि फुल, इक्जाम पनि तपाईहरुको डेली, इक्जाम पनि डेली, भिडियो पनि डेली, यसै गरी पिडिएफ पनि पढाएको टपिकको डेली। ल यो सुविधा भइसकेपछि र लाइभ क्लास दैनिक दुईवटा लाइभ क्लास जीके पनि आइक्यू पनि दैनिक हुन्छ। र केही समयपछि तपाईहरुको बिहान ग्रुपमा पनि जीके आइक्यू दुईटै र बेलुकी ग्रुपमा पनि तपाईहरुको जीके आइक्यू दुईटै गरेर तपाईहरुको यसरी कोर्स कम्प्लिट हुन्छ। र यो बेसिक लेभलदेखि तपाईहरु पढ्न चाहनुहुन्छ र जीके को राम्रो, जीके आइक्यू को एउटा राम्रो संस्थाको खोजीमा, राम्रो टिचर टिमको खोजीमा हुनुहुन्छ भने यहाँहरूलाई स्वागत छ है। ल मैले फेरि पनि नम्बर लेखिदिन्छु, 98 42 66, स्क्रिनसट गरेर राख्नुहोस्, 3434 यो नम्बरको व्हाट्सएप अथवा भाइबरमा तपाईहरुले मेसेज गरेर एडमिसन गर्न सकिन्छ है। ल ओके, ल this was for today साथीहरू, मैले आज यति नै गरेँ है। र तपाईहरुको डेमो क्लास हामीले दिइरहेका छौँ। र अब समय भनेर सोध्नु भएको छ, टाइम भनेको चाहिँ तपाईहरुको बिहान 6 बजेदेखि हुन्छ है, 6 बजेदेखि हुन्छ र बेलुका भनेको तपाईहरुको 7:30 बजेदेखि हुन्छ र यो समय अहिले हुन्छ र बेलुका तपाईहरुको यो टाइममा जीके र यो टाइममा आइक्यू हुन्छ र केही समयपछि 7 बजेबाट आइक्यू, यसै गरेर 6 बजेबाट अथवा 6:30 बजेबाट चाहिँ बेलुका के हुन्छ, जीके हुन्छ है केही दिनपछि। ल, यसरी चाहिँ तपाईहरुको सेड्युल मिल्छ र अहिलेको लागि बिहान 6 बजेदेखि बेलुका 7:30 बजे। बिहान मिल्ने साथीहरूले बिहान जोइन गर्नुहोस्, बेलुका मिल्ने साथीहरूले बेलुका जोइन गर्नुहोस्। बिहान पनि कोर्स कम्प्लिट हुन्छ, बेलुका पनि कोर्स कम्प्लिट हुन्छ। तर बेलुका र बिहानै नै मिल्ने साथीहरूका लागि त तपाईले दुइटै पाउनुहुन्छ, बिहान पनि पढ्न पाउने, बेलुका पनि पढ्न पाउने, कोर्स कम्प्लिट हुन्छ। तपाईहरुको बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। दुइटै टाइम मिलेका साथीहरूको त झन् छिटो हुन्छ, किनकि एकातिर आइक्यू भइरहेको हुन्छ, अर्कोतिर जीके भइरहेको हुन्छ, दुइटै पढ्न पाउने हो। दुइटै एकपटक एडमिसन गरिसकेपछि दैनिक, अब त तपाईहरु एक हप्तापछि दैनिक चारवटा क्लास, दैनिक चारवटा क्लास पढ्न पाउने जीके आइक्यूको सन्दर्भमा त्यही हो है। ल, ओके, ल है, तपाईहरुको क्लास समय पनि यही हो र फी भनेको पनि यही हो र एडमिसन गर्न साथीहरूले 9842663434मा वाट्सएपमा म्यासेज गरेर एडमिसन गरिहाल्नुहोस् है। ल, this much for today. Thank you, have a good day.